टिपाइ चाहिँ यो है साथीहरू, गाउँघरमा चाहिँ हो। अलिकति यताउता हिँड्यो कुरोले छ्याप्पै हो।
कसको हो यस्तो?
मैले चाहिँ आज यहाँ हेर्नुहोस् न साथीहरू, केटाकेटी जस्तै के चप्पल कस्तो क्युट लाग्यो हो।
एउटा चाहिँ नाङ्गै, एउटा मात्रै। कस्तो एउटा मात्रै छैन।
फेरि मलाई ड्युटी जाँदा चप्पलै थिएन नि त, अन्त चाहिँ यो चप्पल अब के भन्छ ओरिजिनल क्रक्स किन्नु यति दाम लगाएर किनेर पनि फाट्ने नै हो। यो सस्तो दामको चप्पल किन्दा नि फाट्ने नै हो। मेरो पालो यही सस्तो दामको किनिदियो हो। कसले चाहिँ भन्छ तिमीले सस्तो दामको लगायो भनेर होइन। आफूलाई कम्फर्टेबलमा हुनुमा ठुलो म्याटर गर्छ नि त होइन। आमामामामा आप्पाले पो ठिकै यतापट्टिको अघि हौ साथीले त्यो यस्तो निकालिदिने हुँदाखेरि चुट्यो कि, अन्त मैले जोड्नु ल्याइरहेको छु।
खुट्टा फुटेर चाहिँ मेरो चाहिँ
मेरो त्यो ड्युटी जाँदा लाउनु ट्र्याक किनेको एउटा।
उदुम भइरहेछ।
आज त जेसुकै होस् भनेर चाहिँ होइन आफूलाई चाहिने सामान यो किनेँ, त्यहाँदेखि होइन ट्र्याक किनेँ एउटा, एउटा चप्पल किनेँ हो। चाहिरहेको थियो नि त, अन्त बजार साह्रै घुमिरहिँदैन हो। आप्पालाई चाहिँ ग्लोभ्स यो खालके हुन्छ होइन आपा, सिमेन्टमा काम गर्ने यही राम्रो हुन्छ भन्नुभयो नि त।
कति पर्यो?
अन्दाज गर्नुहोस् न,
150।
130मा ल्याएको। मम्मी चाहिँ सामानहरू थन्काउनु हुँदैछ हो पछाडि, झिरझिरी आयो। अब यस्तै हो क्यामेरा क्वालिटी त साथीहरू, लगाइहाल्नु पर्ने।
यहाँ हात दुखेर कस्तो भइरहेछ।
आपाको चाहिँ त्यो सिमेन्टले नि काम गर्दाखेरि पुरा मसलाले हात खाइसके। अन्त अस्तिदेखि भन्नुहुँदै थियो मलाई त्यस्तै के हुन्छ हुन्छ फुर्सदै नमिल्ने, फेरि रात यति छिटो परिजान्छ हो। अन्त आज चाहिँ लाल बजार सौदा गर्नु गएको बेलामा चाहिँ ठिक्कै याद आएर चाहिँ मैले तपाईँले फोन गर्नुभन्दा अगाडि किनिसकेको थिएँ पन्जा
ठिकै गर्छ।
खै यता कि उता बस्नु त्यहाँ।
काम गर्नु हो साथीहरू। अन्त हेर्नुहोस् न आज मैले एक ट्रे अन्डा ल्याएको। आम्मामामा होइन हौ, यो जाडो महिना लागेपछि त अन्डाको दामहरू नि के साह्रो महँगो साथीहरू। सब्जी गर्नु चाहिँ 500 रुपियाँ लिएर गएको हो, तर झोला चाहिँ एउटा दुइटा होइन, एउटा प्लास्टिक एउटा झोला 20 रुपियाँ गर्ने आधी आधी त्यो पनि भरेको होइन, आधी छ। अन्त यति अन्डा ल्याएँ। अन्डाकै कति पर्यो भन्दा चाहिँ 240 एक ट्रेको हो। तपाईँहरूको जग्गातिर चाहिँ कति छ यसो भन्नुहोस् होला कमेन्टमा। हाम्रोमा चाहिँ पुरा महँगो, अङ्कल 230 गरिदिनुहोस् न भनेर कतिखेप भने कि मान्नु छैन ए टोस भनेर चाहिँ त्यहाँदेखि एक ट्रे मम्मीले अन्डा लिएर आइज ल भन्नुभएको थियो नि त। मलाई त साह्रै मन पर्दैन यो अन्डाहरू कि, मम्मीले मन पराउनुहुन्छ अन्त ल्याइदिएको। अन्त होइन सब्जीहरू चाहिँ हरेस हरेस के सब्जी ल्याउनु महँगो त्यस्तै हो। अन्त अब महँगो भनेर महँगाइ छ भनेर नखाइ बस्नु पनि भएन, अब कमाउनु नै खानुको लागि हो होइन। अन्त अब अलिअलि भए पनि एक एक पावा आधी केजी यस्तो खालके गरेर चाहिँ लिएँ होइन। सामान पनि नयाँ आलु निस्किनु थालेछ कि मम्मी, तर सेतो खालके होइन, 40 रुपियाँ केजी अरे, यत्रो यत्रो दाना। लु म त्यो दुःख नगर्ने, बिहान कति हतार हुन्छ होइन, बेलुका हतार हुन्छ मम्मीलाई, अब यताउता काम गरेर सब्जीहरू काटकुट गर्नु, त्यो यत्रोमा कहिले भुलिरहनु गाउँघरमा हुँदैन। त्यो बजारमा त्यो सानसानो खालके आलु चाहिँ नि एकदम बजारमा कामहरू नहुने, अब घरमै बस्नुहुनेहरूलाई उहाँहरूको पासमा जसको पासमा टाइम हुन्छ उहाँहरूलाई मात्रै हो। हामीलाई चाहिँ यत्रो यत्रो छिल्नु पनि सजिलो हो, त्यो हुन्छ हो। त्यो भएर चाहिँ मैले फाल्टै आलु लिएँ हो, नयाँ आलु लिइनँ। तर अलिक बाद बादमा त नयाँ आलु निस्केपछि बोकेर आउनुपर्छ, मिठो पनि हुन्छ, छिटो पनि पाक्छ होइन नयाँ आलु। अन्त मैले नि सब्जीमा चाहिँ ए ला कोमाको दबाई बिर्सिँदै रहेछु, अह स्याम्पो ल्याएँ आज चाहिँ हो, के के जाति होइन। अन्त नि यो चाहिँ my favourite मियामोरको उयो के भन्छ क्रिम रोल, अन्त बिस्किट मात्रै ल्याएँ खानेकुरा चाहिँ होइन, खानेकुरै त हो सब्जी पनि होइन। यो दुईवटाहरू ल्याएको थिएँ कोमा मम्मी कोमालाई दिएँ होइन। आम्बो मम्मी कहाँबाट ल्याउनु भयो हरियो इस्कुस?
माथिबाट ल्याएको, कोमाले ल्याइदिएको।
हाम्रो कोमाहरूकोमा?
पर हो।
ए हाम्रो त छैन हौ यसपालि इस्कुस नभएर खल्लो लागिरहेछ। मलाई त इस्कुस साह्रै मनपर्छ साथीहरू। मेरो चाहिँ होइन अब यो चप्पल टक्कै यो टाल्नु पर्ने छ हो, केटाकेटी जस्तो छ है साथीहरू। अब के गर्नु, केटाकेटी नभए पनि मजाको लाग्यो कि क्युट लाग्यो। यो हेर्नुहोस् न जुत्ता टल्केर भएन हौ, जुत्ता हेर्नुहोस् न यति क्युट लागेको हो। ड्युटी जाँदा टक्कै लगाएर चाहिँ जानुपर्छ।
उक्काएर चाहिँ यहाँ राखिरहेको छु हो। यहाँनिर टाल्नु पर्ने छ, अहिले टाल्छु। सो यस्तै छ साँझको समय है। So bye bye.